आज हामी एकदमै टेस्टी र हेल्दी तिलको लड्डु बनाउने छौँ, जुन कि बनाउन धेरै नै सजिलो छ। हजुरहरूले आउँदो माघे सङ्क्रान्तिको दिन यसरी घरमै सजिलो तरिकाले पहिलो प्रयासमै एकदमै पर्फेक्ट तिलको लड्डु बनाएर खान सक्नुहुन्छ, मार्केटबाट किन्नै पर्दैन। सो आजको यो रेसिपी टेस्टी, हेल्दी र एकदमै सजिलो छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब हामी आजको एकदमै स्पेसल तिलको लड्डुको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. तिलको लड्डु बनाउनका लागि पहिला मेजरमेन्ट हेरिहालौँ। मैले यहाँ लगभग 250 ग्राम जति सेतो तिल लिएकी छु। हजुरहरूले आवश्यकता अनुसार कम बढी गर्न सक्नुहुन्छ। साथै मैले यहाँ 200 ग्राम जति गुड लिएकी छु र लगभग 2 देखि 3 चम्चा मैले यहाँ बादामलाई रोस्ट गरेर खलमा राखेर थोरै क्रस गरेर लिएकी छु। तिलको लड्डुमा बादामको कम्बिनेसन एकदमै मिठो हुन्छ र हेल्दी पनि हुन्छ। सो अब ग्यासमा कुनै एउटा प्यान अथवा कढाई बसालेर हामीले त्यसमा तिल राख्ने र एकदमै लो फ्लेममा तिलमा हल्का कलर चेन्ज हुने गरी हामीले लगातार चलाउँदै रोस्ट गर्ने। यहाँ अब हाम्रो तिल 4-5 मिनटमै भुटेर एकदमै मजाले रेडी छ। धेरै रातो रातो हुने गरी नभुट्ने, नत्र तिलको लड्डुको स्वाद तितो तितो हुन थाल्छ। सो यतिको रोस्ट भइसकेपछि छिटो छिटो छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। अब हामीले फेरि पनि सेम कराहीमा 1 चम्चा जति घिउलाई राखेर तताउने। यो अप्सनल हो, नराखे नि हुन्छ, तर छ भने पक्कै पनि राख्नुहोला। तिलको लड्डुमा एकदमै मिठो स्वाद र बास्ना आउँछ। घिउ अब राम्ररी पग्लिसकेपछि हामीले यसमा जम्मै गुडलाई राख्ने। सकेसम्म गुडलाई यहाँ सानो सानो टुक्रामा राखेर पगाल्दा एकदमै सजिलो यो मेल्ट हुन्छ। अब लगभग 2-3 चम्चा जति पानी राखेर लगातार चलाउँदै अब हामीले एकदमै लो फ्लेममा पकाउँदै जाने। अगाडि भिडियोमा म हजुरहरूलाई देखाउने नै छु गुडलाई कति बेलासम्म पकाइराख्नु पर्ने हुन्छ। लो फ्लेममा लगातार चलाउँदै गरी पकाएको गुडलाई 5-6 मिनट भइसकेको छ। अब गुड एकदमै मजाले बाक्लो भइसकेको छ। सो 2-3 थोपा गुडलाई हामीले चिसो पानीमा राखेर चेक गर्ने। यो एकदमै सजिलो तरिका हुन्छ गुड पाक्यो कि नै भनेर चेक गर्नको लागि। सो गुड यतिको डल्लो बन्दो रहेछ, यसको मतलब गुड पाकेर रेडी छ। सो यतिको पाकिसकेपछि गुड हामीले यसमा इलायचीको पाउडर राखिदिने। त्यसपछि हामीले यसमा भुटेर क्रस गरेको बादाम पनि राख्ने र एकचोटि राम्ररी मिक्स गर्ने। यति बेला ग्यासको फ्लेमलाई अफ नगर्नुहोला, लोमै राख्नुहोला। गुडमा बादाम राम्ररी मिक्स भइसकेपछि साथीहरू ग्यासको फ्लेमलाई अफ गरेर भुटेको तिललाई हामीले आधी आधी गर्दै दुईचोटिमा राखेर मजाले मिक्स गर्ने। यहाँ अब साथीहरू गुडमा तिल एकदमै राम्ररी मिक्स भइसकेको छ। अब हामीले के गर्ने भने 1-1.5 मिनटको लागि तिललाई सेलाउनको लागि छोडिदिने। तातो तातो लड्डु बनायो भने हात नै पोल्छ अनि लड्डु बाँध्न नि गाह्रो हुन्छ। 1-1.5 मिनट जति तिल सेलाइसकेपछि हामीले हातलाई चिसो पानीमा लगातार भिजाउँदै आफूले इच्छाएको सेपमा सानो अथवा ठुलो हुने गरी यसरी हल्का हातले प्रेस गर्दै हजुरहरूले तिलको लड्डु बाँध्न सक्नुहुन्छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति सजिलै हामीले तिलको लड्डु बनाएर तयार पार्दैछौँ। यसरी नै पटक पटक चिसो पानीमा हात भिजाउँदै तिलको लड्डु बाँध्दै जाने। यहाँ अब मैले एकदमै सजिलो तरिकाले जम्मै तिलको लड्डुलाई बाँधेर तयार पारिसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो कति सजिलो बनेर तयार हुन्छ। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै छिटो मिठो र यो जाडोको मौसममा एकदमै हेल्दी र माघे सङ्क्रान्ति स्पेसल तिल र बदामको लड्डु बनेर तयार छ। तिलमा यसरी थोरै पनि बदाम राखेर बनाउँदा नि साथीहरू तिलको लड्डुमा एकदमै मिठो स्वाद आउँछ। बदामको बाइट आउँदा खानामा यो तिलको लड्डु एकदमै मिठो हुन्छ, साथै यो एकदमै हेल्दी पनि हुन्छ। सो हजुरहरूले आउँदो माघे सङ्क्रान्तिको दिन सेम यही रेसिपी फलो गरेर एकदमै सजिलो तरिकाले पहिलो प्रयासमै तिलको लड्डु बनाएर घरमै खान सक्नुहुन्छ। सो साथीहरू हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.